वीरगन्जको एक मस्जिदमा बस्दै आएका ३ जना भारतीयमा कोरोना भाइरसको संक्रमण पुष्टि भएसँगै प्रशासनले उनीहरूको यात्रा र सम्पर्कको विवरण लिन सुरु गरेको छ। उनीहरू तीनै जना पर्सा बाहेक सुनसरी, सप्तरी लगायतका स्थानका विभिन्न मस्जिद तथा धार्मिक भेलामा सहभागी भएको खुलेको छ।
भारत घर भई पर्सा जिल्लाको वीरगन्ज महानगरपालिका वडा नम्बर २ स्थित मस्जिदमा बस्दै आएका ३ जना मुस्लिम समुदायका व्यक्तिमा कोरोना संक्रमणको पुष्टि भएपछि प्रशासनले चैत्र ३० गतेदेखि नै २ नम्बर वडा र उक्त वडासँग जोडिएको अन्य वडालाई सिलबन्दी गरेको छ। संक्रमित व्यक्तिको सम्पर्कमा रहेका व्यक्तिहरूको पहिचान गर्नुका साथै संक्रमितको यात्रा विवरण लिने काम समेत भइरहेको छ। संक्रमितहरूको सम्पर्कमा आउने चिकित्सक लगायत मस्जिदका अन्य व्यक्ति गरी अहिलेसम्म ५९ जनाको द्रुत स्वास्थ्य परीक्षणको काम सम्पन्न भएको र अरूको खोजी कार्य भइरहेको पर्साका सहायक प्रमुख जिल्ला अधिकारी ललित कुमार बस्नेतले बताएका छन्।
हिजो कोरोना पुष्टि भइसकेपछि हामी तत्कालै जिल्ला सुरक्षा समितिको बैठक बस्यौँ र त्यो बैठकबाट वीरगञ्ज महानगरपालिकाको वडा नम्बर 2 छपकैया र त्यसको आसपासको क्षेत्रलाई चाहिँ सिल गऱ्यौँ र त्यसको साथसाथै अब त्यो क्षेत्रका स्थानीयहरू, मस्जिदमा बस्ने शङ्कास्पद व्यक्तिहरू, त्यसमा खट्ने स्वास्थ्य कर्मीहरू सबैको चाहिँ हामीले ऱ्यापिड टेस्ट गर्ने काम चाहिँ गऱ्यौँ। हिजो मात्रै ५९ जनाको ऱ्यापिड टेस्ट गरियो र त्यो काम आज पनि जारी छ। र साथसाथै तिनीहरू जो सङ्क्रमित व्यक्तिहरू थिए ती सङ्क्रमित व्यक्तिहरूको एउटा यात्रा हिस्ट्री लिने काम गरेका छौँ र तिनीहरूको कन्ट्याक्ट ट्रेसिङ र ट्र्याकिङ गर्ने काम भइराखेको छ।
स्थानीयले उनीहरू एक साता अघि मात्रै वीरगञ्जको मस्जिद वरिपरि देखा परेको बताए पनि संक्रमितहरूले भने आफ्नो यात्राको यथार्थ विवरण बताउन आनाकानी गर्दै आएका छन्। पर्सा प्रहरीले अहिलेसम्म गरेको अनुसन्धानबाट उनीहरू डिसेम्बर 18 तारिखमै नेपाल प्रवेश गरेको देखिन्छ। नेपाल प्रवेश गरी विराटनगरको एक मस्जिदमा पुगेका उनीहरू त्यसपछि पूर्वको सुनसरी र सप्तरी जिल्लाका विभिन्न मस्जिद र धार्मिक सभामा सहभागी हुँदै पर्सा पुगेको अनुसन्धानले देखाएको छ।
डिसेम्बर 18मा विराटनगर स्थित रानी मस्जिदमा चाहिँ आएको देखिन्छ। त्यसको लगत्तै डिसेम्बर 20मा यो सुनसरीको दोधीमलाको जामे मस्जिदमा गएको देखिन्छ र पछिल्लो समय चाहिँ उहाँहरू पर्सा जिल्लाका विभिन्न मस्जिदहरूमा विभिन्न ठाउँमा चाहिँ गएको देखिन्छ। सप्तरीमा भएको त्यो मुस्लिमहरूको जो भेला थियो भेलामा पनि गएका छन् यिनीहरू चाहिँ। त्यसो भएको हुनाले त्यहाँ यिनीहरू पनि गएको हुनाले अब सङ्क्रमण चाहिँ अरूतिर पनि फैलिएको भएको चाहिँ आशंका गर्न सकिन्छ। त्यसको लागि चाहिँ हामी यो कन्ट्याक्ट ट्रेसिङ गर्ने काम गरेर त्यो अनुसारले चाहिँ यो ऱ्यापिड टेस्ट र PCR को काम गरिराखेका छौँ।
पर्सा पुगेर वीरगञ्ज महानगरपालिका वडा नम्बर २ स्थित मस्जिदमा बस्दै आएका उनीहरूलाई रुघाखोकी लागेपछि चेक जाँचका लागि गत बिहिबार नारायणी अस्पताल पुगेका थिए। कोरोनाको आशंकामा नमुना सङ्कलन गरी हेटौँडा पठाइएकोमा तीनै जनाको रिपोर्ट पोजिटिभ आएपछि थप जाँचका लागि काठमाडौँको टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला पठाइएको थियो। प्रयोगशालाले आइतबार उनीहरूमा कोरोना भाइरस संक्रमण पुष्टि गरेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा।